खेल डायरी।
राष्ट्रिय खेलकुद परिषदले नेपालमा गल्फ खेलको पूर्वाधार विकासलाई थप प्रभावकारी बनाउन नेपाल गोल्फ क्लबलाई आज बुधबार अत्याधुनिक ग्रीन कटर मेसिन उपलब्ध गराएको छ। अस्ट्रेलियामा निर्मित होन्डा मोडलका ग्रीन कटर मेसिन एक थान र पानी तान्ने मेसिन एक थान गरी जम्मा दुई थान मेसिन राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले औपचारिक रूपमा गल्फ क्लबलाई एक कार्यक्रमबीच हस्तान्तरण गर्नुभएको हो। राखेपका अनुसार आधुनिक प्रविधियुक्त ग्रीन कटर मेसिन मैदान व्यवस्थापनका लागि अपरिहार्य उपकरण मध्ये एक मानिन्छ। ग्रीनको सतह सम्याउने घाँस समुचित उचाइमा राख्ने तथा खेल मैदानलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार व्यवस्थित गर्ने कार्यमा यो मेसिन अत्यन्त प्रभावकारी हुने बताइएको छ। नेपाल गोल्फ क्लबले लामो समयदेखि गल्फ मैदानको मर्मत सम्भारलाई थप सुदृढ बनाउन आधुनिक उपकरण आवश्यक रहेको बताउँदै आएको थियो। राखेपले उपलब्ध गराएको यस उपकरणले मैदानको गुणस्तर सुधार गर्ने, खेलाडीहरूलाई अभ्यास तथा प्रतियोगिताका लागि अझ राम्रो वातावरण उपलब्ध गराउने तथा गल्फ पर्यटन प्रवर्धनमा समेत सहयोग पुग्ने अपेक्षा राखिएको छ। यस्तै आगामी आर्थिक वर्ष 82-83 का लागि राखेपले गल्फ खेल सम्बन्धी केही प्रशासनिक प्रक्रिया तथा कार्ययोजना अघि बढाउने तयारी समेत गरिरहेका छन्। मैदान सञ्चालन, मर्मत सम्भार, खेल आयोजनादेखि आवश्यक कागजी प्रक्रिया पूरा गर्न क्लबसँग घनिष्ठ समन्वयमा काम गरिने राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले बताउनु भएको छ। नेपालमा गल्फ खेल विस्तार हुँदै गएको अवस्थामा यस्तो प्रविधियुक्त उपकरण हस्तान्तरणले खेलको व्यवस्थित विकासमा सकारात्मक प्रभाव पर्ने क्लबले जनाएको छ। क्लब मैदानको स्तर वृद्धि तथा खेलाडीहरूको अभ्यास गुणस्तर सुधारसँगै अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना गर्न सहज वातावरण तयार हुने विश्वास समेत राखिएको छ। राष्ट्रिय खेलकुद परिषद र नेपाल गोल्फ क्लब बीचको सहकार्यसँगै गल्फ खेललाई दिगो रूपमा विकास गर्न आवश्यक पूर्वाधार तथा प्रशासनिक प्रक्रियाहरू क्रमशः सुदृढ गर्दै लैजाने तयारी रहेको जनाइएको छ।
नेपाल गोल्फ सङ्घको आग्रहलाई रिक्वेस्ट गरेर राष्ट्रिय खेलकुद परिषदका आदरणीय सदस्य सचिवज्यूले यस गोल्फ कोर्सलाई मेन्टेनेन्स गर्नुको निमित्त यो मेसिन आवश्यकता परेको भनी हामीले रिक्वेस्ट गरिसकेपछि उहाँले हामीलाई सहज रूपमा हाम्रो आग्रहलाई स्वीकार गरिदिनु भएको छ। त्यसको लागि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो सहकार्य र सहयोग निरन्तर अगाडि बढिरहोस् भन्ने हामी कामना पनि गर्न चाहन्छौँ। र राष्ट्रिय खेलकुद परिषदको मिसन 2026 तयारीमा आदरणीय सदस्य सचिवज्यूको महत्त्वाकाङ्क्षी अथवा भनौँ उहाँको योजना 2 अङ्कको मेडल यसपटक अबको एसियन गेममा ल्याउने उहाँको लक्ष्यलाई आधार मानेर राष्ट्रिय खेलकुद परिषदले पनि गोल्फ सम्बन्धी खेललाई चाहिँ एउटा मिसन 2026 भनेर क्याम्पमा राख्नु भएको छ। खेलाडीलाई चाहिँ राम्रो ग्राउन्डमा चाहिँ खेल्नको निमित्त, ग्राउन्ड चाहिँ प्रिपेयर गर्नुको निमित्त यो एउटा मिसन राष्ट्रिय खेलकुद परिषदले उपलब्ध गराएको छ।
यसले राष्ट्रिय टिमको खेलाडीहरूको तालिमको लागि, खेलाडी तयार गर्नका लागि समेत एउटा महत्त्वपूर्ण योगदान पुर्याइराख्नु भएको छ। यो सामान्य सहयोग त यो सामान्य सहयोग हो, के पनि होइन। तपाईँहरूले गर्नुभएको योगदानको अगाडि केही पनि कुनै निकै सानो हो र मलाई विश्वास छ तपाईँहरूको यो योगदानप्रति, तपाईँहरूको भूमिकाप्रति सदैव नेपाल सरकारको राष्ट्रिय खेलकुद परिषदको निरन्तर रूपले तपाईँहरूसँग साथ रहनेछ। मलाई र यहाँहरूले गर्नुभएको समग्र योगदानको चाहिँ म सिङ्गो क्लबलाई, यसको अहिले नेतृत्व गरिरहनु भएको अध्यक्ष मधुगुरु याक्थुम्बा, सम्पूर्ण टिम, क्याप्टन, पदाधिकारी सबै सबै साथीहरूलाई म यहाँहरूको योगदानको उच्च प्रशंसा गर्न चाहन्छु।
On behalf of Royal Nepal Golf Club म हजुरलाई धन्यवाद दिन चाहन्छु है। अब फ्युचरमा पनि यस्तै होस्, यस्तै सहयोग राष्ट्रिय खेलकुदबाट हामीले पायो भनेदेखि धेरै राम्रो हुन्छ जस्तो लाग्छ। प्लस अब एनजिए प्रेसिडेन्ट टासी दाजुलाई पनि धन्यवाद दिन चाहन्छु for helping us out in getting this machine. Thank you so much. I think we should end this small ceremony. Thank you very much.
यो मेसिन चाहिँ खास गरेर हाम्रो सदस्य सचिवले चाहिँ एउटा ग्रिन मोर, राम्रो ग्रिन मोरै किनिदिन्छु भनेर हामीले आश्वासन दिएको थियो, तर हामी नै गल्ती भयो कि यो उहाँ चाहिँ अब टर्म सिद्धिँदैछ, हामीले ग्रिन मेसिन मगाउनै सकेन।
र नेपाल आधी राति भएर नेपालमा खोज्दाखेरि यो मेसिन मात्रै पायो, सबभन्दा राम्रो यहीँ पायो। अब यहीँ किन्ने चाहिँ अथोरिटी दिनुभएको एउटा पानी, यो गोल्फ कोर्समा चाहिँ पानीको पनि एकदमै आवश्यक हुन्छ, पानी हाल्नुको। र यो समर्सल पम्प एउटा र मेसिन एउटा किनिदिनु भयो। र म सबै गोल्फ तर्फबाट, एमजिएको तर्फबाट, गोल्फको तर्फबाट म सदस्य सचिवज्यूलाई मरे मरे धन्यवाद दिन्छु। र आउँदो दिनमा पनि यो सानो चिज भए तापनि आउँदो दिनमा पनि अझै हरेक वर्षमा यस्तै आओस्, अझै अझै ठुलो ठुलो मेसिन आओस् भन्ने म आशा गर्दै म यहीँ टुङ्ग्याउँछु। ल, धन्यवाद।
नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी।